पत्रकार दिवाकर शाहको खतरनाक खुलासा।
देशमा अहिले विभिन्न शक्तिहरू सक्रिय छन्, यति सक्रिय छन् कि यहाँ तपाई हामी चाहे भने पुरै परिवार सहित गायब गरिदिन सक्छ।
उनले खुलेर भनेका छन्।
यतिले मात्रै बुझ्नुस्, यहाँ पानी बाँड्नेहरू मन्त्री बाँडिरहेका छन्। म बालेन्द्र शाह, हर्क साम्पाङ र लगायत जति पनि हुनुहुन्छ, हर्क साम्पाङको धेरै ट्रोल भयो। उहाँ चाहिँ धरानका मेयर हुनुहुन्छ, देशको माटोको लागि उहाँले काम गर्नुभएको थियो। उहाँ जस्तो मान्छे मन्त्री प्रधानमन्त्री बन्न काठमाडौँ आउनुभएको थियो। त्यो टाइममा विभिन्न सामाजिक सञ्जालमा उहाँको मजाक उडाइयो। माटोको लागि काम गर्ने मान्छेहरू यो सरकारमा परेनन्।
शाहले थपे, अब देशमा सायद कुनै एनजिओ नेटवर्कले चलाएको हो कि भन्ने आशंका उठ्न थालेको छ। सायद त्यही देखिँदै त्यही सङ्केत हो कि भन्ने केही महसुस हुन थालेको छ भनेर पनि यो पनि खुलासा गरेका छन्।
24 गते बानेश्वरको फुटेजहरू निकालियोस्, ब्ल्याक टी सर्टहरू कसको को कोले लगाएको थियो र त्यो ब्ल्याक टी सर्टमा, कालो रङको टी सर्टमा के लेखिएको थियो, त्यो कुरा सार्वजनिक गर्ने आँट कसको छ। अब यो बोलिरहँदा त्यो ब्ल्याक टी सर्ट लगाउनेवालाहरू मलाई टार्गेट गरिसक्यो। अब म टार्गेटमा परिसकेँ, नो डाउट। दोस्रो कुरा तपाईँहरूलाई भन्छु, सबै ठाउँमा आगजनी भयो होइन, प्रहरीको चौकीहरू प्राय हामी नेपालीहरू बुझ्छौँ, ल मानौ कुनै जिल्लामा के भयो, विराटनगरमा के भयो, कुनै घटना भयो भने धेरैमा के हुन्थ्यो, विराटनगरको प्रहरी चौकीमा तोडफोड हुन्थ्यो, डुङ्गामुढा हुन्थ्यो, आन्दोलनहरूमा त्यही त हुन्थ्यो। तर 24 गते कहाँबाट सबभन्दा शक्तिशाली कहाँ छ, देशको मेरुदण्ड सुरक्षा निकाय, त्यसलाई टार्गेट गरियो। सबैभन्दा इम्पोर्टेन्ट फ्याक्ट कहाँबाट भयो भने, ल 23 गते प्रहरीले गोली चलायो, त्यो गोलीबाट मृत्यु भयो, जेनजी भाइ बहिनीहरूले गोली खाए, ताकि ताकि गोली हानियो। त्यो गोली हान्नेहरू को को छन्, प्रहरी हुन सक्छन् कि अन्य मान्छेहरू हुन सक्छन्, त्यो कसरी त्यो घटनाहरू भयो, यसमा अहिले सर्वप्रथम यिनीहरूको छानबिन होस् जति सक्दो हुन्छ। किनभने हामीले जानकारी के पाइरहेका छौँ भने प्रमाणहरू नष्ट हुँदैछ। आज म यसरी बोलेँ नि, अब त्यो कालो टी सर्टको अघि जुन मैले भनेको थिएँ, कालो टी सर्ट लगाउने मान्छेहरूको टी सर्ट पछाडि के लेखिएको थियो र त्यसको फुल फर्म के हो, अब यति भन्दा त सायद नेपाल प्रहरीले र अहिलेको सरकारले बुझिसक्यो होला म के भन्न खोजिरहेको छु, कि त्यो पनि म खुलेरै भन्नु पर्यो। यदि मलाई मार्नै खोज्नु भएको छ भने मर्न म तयार छु, तर त्यो कालो टी सर्टमा 3 शब्दको जुन कोड लेखिएको थियो त्यो कोडको फुल फर्म के हो, त्यहाँनिर त्यो कालो टी सर्टमा 3वटा अक्षर लेखिएको छ। त्यो टी सर्ट को कोले लगाएका थिए, तिनीहरू कहाँबाट परिचालित थिए र उनीहरूको भूमिका के थियो 24 गते, यो कुराहरू 23 गते र 24 गतेको फुटेजहरू विभिन्न ठाउँहरूबाट निकालियोस्। सही के हो, सत्य के हो, सबैको अगाडि आइहाल्छ। देश अहिले सङ्कटमा छ, अन्तर्राष्ट्रिय शक्तिहरू पुरै सक्रिय छन्, रातारात बालुवाटारमा ढोका खोलिन्छ एम्बेसीको गाडीको नाममा। त्यो गाडीहरू रातिको 12 बजे प्रधानमन्त्री कार्यालयमा के गर्न जान्छ, यो प्रश्न सोध्ने कि नसोध्ने? केही इमर्जेन्सी नै थियो भने त्यो जनताको अगाडि, यो देशको अगाडि राख्नु पर्यो, के चाहिँ इमर्जेन्सी थियो।
अब सबैको प्रश्न रहेको छ, टिओबी को अर्थ के हो त? को को थिए त ती कालो टी सर्टधारीहरू र उनीहरू किन जेनजी आन्दोलनमा मिसिएका थिए त? नेपालको जेनजी पुस्ता सन् 1997 पछि जन्मिएका युवाहरू हुन्। खुलेर बोल्न सक्ने, प्रश्न गर्न सक्ने, सत्तालाई चुनौती दिन डराउँदैनन्। तर यही जेनजी आन्दोलनमा देखिएको टिओबी नामको रहस्य के हो त? अब देशभरि नयाँ बहस चलेको छ यही कुरा साथीहरू। अब समय आएको छ सत्य तथ्य पत्ता लगाउने, पर्दा पछाडिका खेलाडीहरू चिन्ने, आखिर कसले यस्तो खेल खेलिराखेको छ त? आम नेपालीहरू अब एक ढिक्का भएर सोच्नुपर्ने बेला आएको छ। सबैले सोचेर मात्रै अगाडि बढ्ने चेतावनी शाहले दिएका छन्।